तपाईँ पिच रोडको ओरालो झर्दै हुनुहुन्छ।
लो ब्याट्रीमा देखाइरहेको छु।
सुरुवाती मैले आयो गियर चेन्ज गर्नु होला, एकमा हालिदिएँ मैले, ढ्याक्क लाएर एकमा।
नमस्कार साथीहरू, हजुरलाई मेरो नयाँ भिडियोमा स्वागत छ। यस भिडियोमा म हजुरहरूलाई बाइक ओरालोमा कसरी झार्ने भनेर भन्न गइरहेको छु, त्यसैले अन्तिमसम्म हेरिदिनुहोला। धन्यवाद।
सर्वप्रथम तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ गियरको रहेको छ होइन। तपाईँ पिच रोडको ओरालो झर्दै हुनुहुन्छ भने 3 गियरमा, 1 2 3 गियरमा ओर्लिँदा राम्रो हुन्छ, किनकि 3 गियरमा ओर्लिँदा स्पिड पनि ठिक्क जान्छ अनि ब्रेक हान्दा पनि ठिक्क लाग्छ। अझै त्यही अनुसार थप थप ओरालो आयो भने चाहिँ तपाईँले गियर घटाउँदै जान सक्नुहुन्छ है त। गियर जति घटायो त्यति आफै ब्रेक, इन्जिन ब्रेक पनि लाग्छ है त। ल सुरु गरौँ ओरालोको। बस यहाँ भइसकेको छ, मैले स्टार्ट गरिसकेँ। बाइक एक गियरमा हालेँ, अब बिस्तारै छोड्दै सरर गएँ। पहिला एक गियरमा छ बाइक, मैले 2 गियर हालेँ, 2 गियरमा क्लच सुर्र छोडिदिएँ। अब 3 गियर, 3 गियरमा हाल्दा चाहिँ यसरी सलल्ल पिच रोडमा बग्न चाहिँ सजिलो हुन्छ है साथीहरू। क्लच पुरै छोडिदिएको छु मैले, अनि ब्रेक खुट्टाले अलिअलि हानिरहेको छु, तर अहिले बाइक चाहिँ 3 गियरमा रहेको छ। ओरालोमा जाँदा चाहिँ पिच रोडको ओरालोमा जाँदा चाहिँ 3 गियर हालेको सबैभन्दा राम्रो हुन्छ। यसरी बाटो नि छोडिदिइसकेको छु मैले होइन। मैले चाहिँ पछाडिको ब्रेक हान्दै यहाँ मेरो रेकर्ड चाहिँ भएको छ कि छैन, ओर्लिरहेको छु म सर।
लो ब्याट्रीमा देखाइरहेको छु।
ए अहिले बाइक मेरो 3 गियरमै रहेको छ होइन। 3 गियरमा सरर झर्ने हो है त। अब यस्तो टर्निङतिर आयो, गियर स्पिड बढिरहेछ, यो टर्निङ आयो, अब मैले गियर डाउन गरेँ, 2मा छ, सुइँ मोडिदिन्छ है 2मा। अब त्यहाँ पनि अलिकति रिक्स टर्निङ छ होइन। तपाईँहरू सुरुवाती चरणमा हुनुहुन्छ भने गियर चेन्ज गर्नु, ठ्याक्क 1मा छ अहिले। त्यो गर्दाखेरि चाहिँ स्टार्ट अफ पनि हुँदैन अनि सजिलो हुन्छ है त। अब एक गियरमा चाहिँ यो घैँया बढी आवाज आउँछ, अब मैले 2 गियरमा हालेँ है त, किनकि स्पिड पनि बढी छ नि त अहिले हाम्रो, 22-23मा कुदिरहेछ, अनि त्यही भएर यसले मागेको क्या। बाइक चाहिँ अहिले मेरो 2 गियरमा छ है। यो यसरी सरर ओरालो जाने हो, सरर गयौँ ओरालो सरर। अब स्पिड बढी भयो जस्तो लाग्यो, 3 गियर हालिदिएँ मैले, स्पिड चाहियो नि त मलाई। तपाईँहरू चाहिँ 1 2मा मात्रै खेलाउनु, सकेसम्म 3मा ब्रेक हान्दै बिस्तारै ल्याउनु। अझै स्पिड आफूले लायो भने 2मा ल्याउनु, 2मा पनि तपाईँलाई 2सम्म कुदाउँदा ठिक हुन्छ, एकमा त किनकि बाइक पनि हेभी नै हुन्छ होइन, त्यही भएर ओरालोमा चाहिँ यसरी जाने हो है त साथीहरू, सरर हान्दै झ्याप्प झ्याप्प हान्दै जाने हो। मैले चाहिँ क्लच छोडिदिइरहेको छु, म चाहिँ बेला बेलामा क्लच फुल तान्छु, किन भन्दाखेरि अब यो साइकल जस्तो हुन्छ नि त। अब मलाई साइकल जस्तो बनाउनु मन लाग्यो, सुइँ तान्दी साइकल जस्तो भयो। अब यस्तो ओरालोमा चाहिँ मैले क्लच छोड्नुपर्छ, इन्जिन ब्रेक हान्छ। त्यसैले तपाईँ सुरु सुरुमा छ भने चाहिँ यो क्लच च्याप्प तानेर चाहिँ कुदाउने गल्ती गर्दै नगर्नु है। सुरु सुरुमा मैले पनि त्यस्तै गल्ती गरेको थिएँ। तपाईँहरूले चाहिँ यो क्लचलाई सकेसम्म फ्री छोडिदिएर कुदाउनु गइरहेछ। सुइँ ब्रेक थिच्दै ट्याक्क। अब यसलाई ओभरटेक नै हानिदिउँ, सुइँ गएँ म साइकल जस्तो बनाएँ।
टर्निङ आयो, गियर डाउन ढ्याक्क सुई ब्रेक हाने है, आफै क्लच च्याप्प समातेर गियर डाउन चेन्ज गर्दा आफै स्पिड रोकिन्छ है। यो क्लचको गेम चाहिँ ओरालोमा। अहिले 3मा छ बाइक। मैले अरू बेला चाहिँ 4-5मा नि कुदाइरहेको हुन्थेँ ओरालोमा बाटो हेरेर होइन, अहिले सिकाउँदैछु त्यही भएर 3को 3मा छ, 3भन्दा म माथि पुगेको छैन है। अब यस्तोमा चाहिँ मैले फुल क्लच समाइदिएँ क्या, यो सलल्ल बग्या ओरालो छ नि त। अब मैले बिस्तारै क्लच छोड्दा ब्रेक आफै लाग्छ क्या, यी आवाज पनि घुइँ चेन्ज भयो, ब्रेक पनि लाग्यो, त्यस्तो हुन्छ क्लचको खेल चाहिँ ओरालोमा है। उकालोमा पनि भनिसकेको छु। ब्रेक हान्दै हान्दै सल ल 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 बगिरहेछ। ल म 4 गियरै हान्ने है त। ल तपाईँहरू चाहिँ 3भन्दा माथि नजानु है साथीहरू, मैले चाहिँ 4 हानिदिइसकेँ एक्सपिरियन्स। ल यहाँबाट दामी काठमाडौँको सिन देखिरहेछ है। हामी चाहिँ सूर्यचौरको ओरालोबाट फर्किँदै हो। This is Kathmandu for you है त साथीहरू। कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट पनि हान्न नबिर्सिनु होला। म चाहिँ नुवाकोट तर्फबाट काठमाडौँतिर लाग्दैछु है त, सूर्यचौरको बाटो हुँदै। हो यस्तो यस्तो टर्निङमा चाहिँ अब आयो गियर चेन्ज गर्नु होला। एकमा हालिदिएँ मैले, ढ्याक्क लाएर एकमा यस्तो हुन्छ है, एकमा घुइँ मजाले। अब दुईमा हालिदिउँ सर ल है त साथीहरू। थप यस्तै यस्तै भिडियो हेर्नलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँला है त साथीहरू। हस् त,